एपी वानको चाहिँ त्यो आउने बित्तिकै मलाई धेरैजनाबाट फोन आयो, सर यस्तो किसिमको न्युज बजिरहेछ, म त गएर हानिदिन्छु, मलाई त हानिदिउँ जस्तो लाग्यो भनेपछि उसलाई बम हानेर उडाउनुपर्छ भन्ने म्यासेज आयो एउटाको, उसलाई बम हानेर उडाउनुपर्छ भन्ने म्यासेज आयो एउटाको, बम हानेर उडाउनुपर्छ भन्ने म्यासेज गर्नुभयो एकजनाले कि एपी वानलाई।
फोन गरेर बम हानेर उडाउनुपर्छ भने एपी वानलाई साँच्चीकै आत्मदाह गर्नुहुन्छ एमसीसी पास भयो भने?
हजुर होइन, यो आत्मदाह चाहिँ मैले सँगसँगै चाहिँ यी गद्दारहरूको चाहिँ केही नेताहरूलाई पनि लान्छु फेरि, यो म एक्लै चाहिँ मर्दिनँ। हामीलाई तालिबानी बनाउन खोजिँदैछ होइन,
लखेट्न सक्छु होइन, तपाईँहरूलाई चाहिँ हामी तालिबानी जसरी अमेरिकी सैनिकलाई लखेट्न सक्छु भन्ने दम छैन।
होइन त्यो आमन्त्रण गरेर चोर आइसकेपछि लखेटौँ भन्ने हो कि पहिले ढोका बन्द गर्ने हो? हामी चाहिँ यहाँ रगतको आँसु चुहाएर हिँड्नु परेको छ बेरोजगार भएर। यस्तो ठुलो परियोजना काम बन्दैछ भने यहाँको मान्छेले काम पाउनुपर्छ कि त्यो इन्डियाको मान्छेले काम पाउने हो? हामीले त चेतावनी मात्रै दिएका छौँ, विज्ञप्ति मात्रै दिएका थियौँ। अब उहाँहरूले चाहिँ त्यो बन्द गर्छु भनेर बन्द गर्नुभयो, बन्द नगरेको भए हामीले गर्नु पर्दैन, जनता आफैले त्यहाँ आक्रमण गर्ने स्थिति देखिसकेको स्थिति थियो, त्यहाँ तोडफोड गर्न मात्रै बाँकी थियो, उहाँहरूले बन्द गर्नुभयो, त्यसको लागि त धन्यवाद छ। एमसिसीको विरोध गर्ने जागिर चाहिँ यी चाहिँ केही व्यक्तिहरूले खाएका रहेछन्, जो विरोध गरेका गरे गर्छन्, माइती गएका गए गर्छन्, हुने चाहिँ केही भएको जस्तो देखिँदैन। सच्चा चाहिँ सञ्चार माध्यम, जनताको सञ्चार माध्यम चाहिँ अहिले फेसबुक र युट्युब हो। यी ठुला मिडियाहरू सबै दलाल हुन्, सबै दलाल हुन्, सबै दलाल हुन्।
सबै दलाल हुन्, सबै दलाल हुन्।
देखिहाल्यो, एपी वान होइन, यो अमेरिका वान हो, अमेरिकन पार्टी वानै हो यो। अहिले के
दुःख पाउने तपाईँहरू, लठी खाने तपाईँहरू, थुनिनु पर्ने तपाईँहरू, तर मार्ने अर्को हो।
ठिक छ, तर मारेर खानेहरूको पनि त हिसाब किताब हुन्छ नि फेरि।
कसले गर्छ?
हामी गर्छौँ हिसाब, हामी गर्छौँ हिसाब। होइन, संरचना त्यहाँ पनि बन्दैछ।
संरचना चाहिँ डराएर त्यहाँ बन्दै रहेछ, बन्दै गरेर संरचनामा चाहिँ नगएर तपाईँहरू बाँझो खेतमा झन्डै गाडेर आउनुभएछ।
हजुर हजुर, होइन, हामी त्यहाँ त झन्डा गाड्ने होइन, त्यहाँ त भत्काउन जान्छौँ फेरि।
तरमाराहरूको छ नि चङ्गुलमा त फस्नु भएको छैन कि भन्ने डर लाग्यो।
हामी छैनौँ, हामीलाई केही स्वार्थ छैन, हामी हाम्रो काम गरेर खाएका छौँ। अनागरिक भयौँ भनेर गीत गाएर पपुलरिटी चाहिँ बटुलेका मान्छेहरू अमेरिकन एम्बेसीमा गएर प्रस्तुति देखाए त्यहीँ जानको लागि, देखेकै कुरा होइन र?
केही अभियन्ताहरू एमसिसीको विरोध गर्न पाइयो भने पैसा कमाइन्छ भनेर हिजोदेखि लागेका छन्, कमाएका पनि छन्।
हो,
त्यसको हली चाहिँ तपाईँ हामी बनेका छौँ कि छैनौँ भन्ने मात्रै मेरो कन्सर्न हो सर, मलाई अरू कन्सर्न होइन।
हामी हली होइनौँ, हामी कसैको हली होइनौँ, हामी कसैको गोठालो होइनौँ, हामीले विद्रोह बोलेका छौँ, हामी बिचको हौँ।
गोठालो होइनौँ।
हामीले नेपाली जनताको मनोभावना अनुसारको चाहिँ
बिचको भनेको त सर राजावादी धारको पो हुन्छ त, न लेफ्ट न राइट। तपाईँ त
राजावादीहरू यो वंशवादी हुन्, यी वंशवादीहरूको त त्यो च्याप्टरै सिद्धिसक्यो।
अनि तपाईँहरू सेन्टर, हामी सेन्टर आउँ भनेपछि त त्यसो भए त राजावादीहरूसँग एकीकरण गरेर गयो भइहाल्यो नि।
विचारको हिसाबले सेन्टर राजावादीहरू कहाँ छन् भने यो दुईजना चाहिँ नि इन्टरभ्यू दिएर हिँड्ने राजावादी यी राजा आउने हुन् र हाम्रा अहिलेका चाहिँ ठुटे नेताहरू नै भन्ने हो भनेदेखि बिहान बिहान दुई चारजना कार्यकर्ता चाहिँ नि तल छिडीमा नआएसम्म उठ्दै रहन्छ, यस्ता किसिमका छन्।
ए अहिले पनि
अहिले पनि राजा बन्ने त्यो खालको हुँदो रहेछ। अब ज्ञानेन्द्र जस्तो मान्छेलाई हुँदैन, ऊ राजा भएको मान्छेलाई।
ए
माओवादीले 17 जनाबाट सुरु गरेको जनयुद्ध, यदि उनीहरू 17 जना चाहिँ मर्न तयार भएको भए यो देश समृद्ध हुन्थ्यो। 17,000 मारे, उनीहरू मरेनन् के? समस्या यहाँनिर छ क्या।
दर्शकवृन्द नमस्कार, PNB खबर.com को यो श्रृङ्खलामा हामीसँग आज उन्नत लोकतन्त्र पार्टीको सङ्गठन विभाग सदस्य तथा केन्द्रीय सचिव आङ्गेली माइला नकुल तिमिल्सिनाजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ PNB खबर.comमा।
नमस्कार, धन्यवाद सर।
तपाईँहरूको पार्टीको नाम चाहिँ उन्नत लोकतन्त्र पार्टी होइन, एडभान्स डेमोक्रेटिक पार्टी।
हजुर हजुर, एडभान्स डेमोक्रेटिक पार्टी
तर डेमोक्रेटिक अनि डेमोक्रेटिक नर्म्स चाहिँ फलो नै नगर्ने। फेरि
त्यस्तो छ र?
एपी वानले एमसिसीको विज्ञापन बजायो भनेर तोडफोडै गर्न जानुभयो रहेछ तपाईँहरू।
हामीले कहाँ तोडफोड गऱ्यौँ र? हामीले त त्यहाँ गएर चाहिँ हामीले चेतावनीपूर्वक चाहिँ विज्ञप्ति त्यहाँ दियौँ कि यो तपाईँहरूले आफ्नो चाहिँ नाफामूलक संस्था हो, जो प्राइभेट कम्पनी नाफामूलक संस्था, उहाँहरूले आफ्नो विज्ञापन बजाउन पाउने, आफ्नो व्यापार गर्न पाउने त्यो अधिकार त छ। तर सञ्चार माध्यम भनेको चाहिँ नाफा कमाउने मात्र त होइन, आम जनताको जनभावना र देशको सामाजिक परिस्थिति, देशको परिस्थितिलाई त जिम्मेवारी निभाउनु पर्छ। राज्यको चौथो अङ्ग सञ्चार माध्यम, त्यो हिसाबले चाहिँ
नाफा नकमाउने भए कहाँ समाजसेवा गर्न बसेका छन् र? कान्तिपुर समाजसेवा गर्न बस्या हो र अन्नपूर्ण समाजसेवा गर्न बस्या हो र सर? पैसा आउँछ भने त उनीहरूले विज्ञापन बजाइहाल्छन् नि।
विडम्बना नै त्यही भयो। यहाँनिर चाहिँ देशको चाहिँ सेवा गर्ने, देशका चाहिँ परिस्थितिहरूको समाचार बनाउने भन्दा पनि विदेशी संस्थाहरूको एजेन्ट बन्ने त्यो किसिमको चाहिँ सञ्चार माध्यम भएको कारणले गर्दाखेरि जनता भ्रमित भएका छन्। सञ्चार माध्यम कुन चाहिँ ठिक छन् भन्ने नै थाहा छैन, यो किसिमको अवस्था छ। अब यसरी हेर्दाखेरि चाहिँ हामीले एउटा एपी वानलाई मात्रै भन्ने कुरा होइन।
तर एपी वानलाई दोष लाउने ठाउँ कहाँ छ र सर? सरकारले गरेको सम्झौता, सरकारले प्रोसेस अगाडि बढाइरहेको छ, सरकारले वार्षिक बजेट छुट्याइरहेको छ, त्यही बजेटबाट बनेको विज्ञापन चाहिँ एउटा टेलिभिजनले बजाउँदाखेरि तपाईँहरू गएर हुलदुङ्गा गर्नुपर्ने?
ल अब यसमा चाहिँ के छ भने यो पहिलो कुरा त उनीहरूले बजाए त्यसमा चाहिँ नि हामीले विरोध गर्न पाउने त जनताको अधिकार पनि त होला नि, किनभने जो जनताको हितमा छैन भन्ने कुरा।
अनि एउटा प्राइभेट कम्पनीको त्यसलाई नियमन गर्ने सरकारी निकाय कहाँ जाँदा हुन्थ्यो नि त, तपाईँहरू त गएर सिधै त्यो कम्पनीमा गएर हुलदुङ्गा नै गर्नुभयो भन्ने कुरो आयो।
अब हामीले त विज्ञप्ति मात्रै दियौँ, अरू हामीले त चेतावनी मात्रै दिएका थियौँ, विज्ञप्ति मात्रै दिएका थियौँ। अब उहाँहरूले चाहिँ त्यो बन्द गर्छु भनेर बन्द गर्नुभयो, बन्द नगरेको भए हामीले गर्नु पर्दैन, जनता आफैले त्यहाँ आक्रमण गर्ने स्थिति देखिसकेको स्थिति थियो। हामीले विज्ञप्ति दिएको केही समय पछाडि युवाहरू गएर धरना पनि दिएछन्, त्यहाँ धरना पनि दिएछन्, त्यहाँ तोडफोड गर्न मात्रै बाँकी थियो।
ए धरनाहरू पनि दिएछन्।
हामीले त चेतावनी मात्रै दिएर फर्केका थियौँ, उहाँहरूले बन्द गर्नुभयो, त्यसको लागि त धन्यवाद छ।
त्यो डेमोक्रेटिक वे त भएन नि सर। त्यो तपाईँहरूको नाम छ डेमोक्रेटिक पार्टी,
अब यसरी चाहिँ डेमोक्रेटिक वे चाहिँ प्रजातान्त्रिक यो लोकतान्त्रिक ऊ छ भन्दैमा राज्यको चौथो अङ्ग जो भनिएको सञ्चार माध्यमले चाहिँ जनताको भावनामाथि कुठाराघात हुने गरेर जो एमसीसी को विषय जुन छ यो एकदम राष्ट्रिय विषय भएको छ, यसको पक्षमा बजाउने कि विपक्षमा बजाउने भन्ने कुरा नै यसमा छैन। यो चाहिँ आम बहसको विषयमा लिएर जानुपर्ने भएको हुनाले सेयर कारोबारभन्दा फलदायी हुन्छ एमसीसी भनेर विज्ञापन बजाउँदा त जनताले त चुप लाएर बस्दैनन्।
जनता के भन्नु तपाईँहरू जस्तो अभियन्ताहरू नि,
हामी अभियन्ता होइनौँ नि, हामी त जनता हो नि। अभियन्ता भनेको के हो?
खोइ त अरू जनता त 3 करोड जनतामा 30 जना मान्छे त्यहाँ गएनन्।
अनि मान्छेलाई थाहै छैन यो एमसीसीको विषय कसरी प्रवेश भएको छ, यो के हो भन्ने कुरा नै थाहा छैन। हामीले भनिराखेका छौँ र मान्छेहरूमा एउटा जागरण आइरहेको छ कि यो कस्तो किसिमको चाहिँ परियोजना हो, यो कस्तो किसिमको योजना हो, भविष्यसम्म यसले चाहिँ कस्तो किसिमको फाइदा गर्छ अथवा यसका सम्झौताहरू गरिँदै गर्दाखेरि यसका बुँदाहरू, घातक बुँदाहरू के के छन् भन्ने कुरा त भर्खरै जनतालाई जानकारी हुँदैछ, हामी जानकारी दिँदैछौँ। मान्छेलाई के छ भने अहिले यो इन्टरनेटको चाहिँ नि पहुँचको जमानामा पनि सबै मान्छेहरू इन्टरनेट प्रयोग गर्न सक्ने अवस्था छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले त प्रचार पेपर नै बनाएर चाहिँ आम जनमानसमा चाहिँ यो एमसीसी परियोजना भनेको के हो, यसका चाहिँ नि फाइदाहरू के के छन्, बेफाइदाहरू के के हुन सक्छन् र यसमा सम्झौताका बुँदाहरू के के छन् भन्ने कुरा हामीले बुझाउँदै गरेका छौँ।
होइन त्यो त सुन्नु न, मैले तपाईँलाई इन्टरप्ट गरेँ, मैले तपाईँलाई इन्टरप्ट गरेँ, सरी होइन। 1.5 वर्षदेखि तपाईँहरू यही गर्दै आउनु भएको छ, अरू केही अभियन्ताहरूको जागिर पनि यही नै छ कि, तर एमसीसी रोकिया त छैन।
हो हो। अब यो जागिर
सरकारले यो प्रोसेस त अगाडि बढाउनु पर्यो भनेर बेला बेला प्याच्च प्याच्च बोलिरहेकै छ, सम्झौता भइसकेको छ कार्यान्वयनको लागि होइन, वार्षिक बजेट विनियोजन भइसकेको छ। अनि कहाँ सम्झौता रोकियो, कहाँ जनता जागरुक भयो त? तपाईँहरू त 1.5 वर्षदेखि उफ्रिरहनु भएको छ सर। माइतीघर मण्डला त कतिचोटि क्याप्चर गरिसक्नुभयो,
हो, तपाईँले भनेको कुरामा चाहिँ के छ भने यो
कुन चाहिँ जनतालाई जागरुक बनाउनु भयो त मलाई भनिदिनुहोस् त। आज पनि त धरना बस्न जाने 30जना, 1.5 वर्ष अगाडि त्यहाँ माइतीघरमा उफ्रिने पनि 30जना,
अब यस्तो छ, यो धरनामा आउनुपर्ने कुराहरू जहाँसम्म छ, यो अहिले चाहिँ यो एमसीसीको विरोध गर्नको लागि चाहिँ यो जागिरै खाएको जस्तो तपाईँले भनेअनुसार चाहिँ यही नै देखिएको छ नि, होइन?
त्यो जागिरै जस्तो लाग्यो कि कसै कसैको त
यो चाहिँ एमसीसीको विरोध गर्ने जागिर चाहिँ यी चाहिँ केही व्यक्तिहरूले खाएका रहेछन्, जो विरोध गरेका गरे गर्छन्, माइती घर गएका गए गर्छन्, विभिन्न हुने चाहिँ केही भएको जस्तो देखिँदैन।
हुने चाहिँ केही होइन।
तर यसको इफेक्ट के छ भन्दाखेरि हामीले जुन जागरणको चाहिँ कामहरू गरेका छौँ, यसबाट चाहिँ के छ भने मुख्य कुरा त सञ्चार माध्यम ठुला मिडियाहरूले पक्षमा बजाउन थालिसके पछाडि होइन, सञ्चार माध्यम भनेको चाहिँ तपाईँको यो ठुला मिडिया मात्रै हो नि त। तपाईँहरू जस्तो चाहिँ मिडिया चलाउने, युट्युब चलाउने लगायत पनि त सञ्चार माध्यम भएका छन् अहिलेको अवस्थामा।
हामी त युट्युबर हो, हामी त युट्युबर मात्रै हो नि, कहाँ सञ्चार माध्यम हुने,
सच्चा चाहिँ सञ्चार माध्यम, जनताको सञ्चार माध्यम चाहिँ अहिले फेसबुक र युट्युब हो। यी ठुला मिडियाहरू सबै दलाल हुन्, सबै दलाल हुन्।
सबै दलाल हुन्।
देखिहाल्यो, एपी वान होइन, यो चाहिँ अमेरिका वान हो, यो स्पष्ट बुझिसकिया छ।
अझ कुन चाहिँले त अमेरिकन पार्टी वान भनेर पनि हिजो लेख्दै थियो।
हो, अमेरिकन पार्टी वानै हो यो। अब उहाँहरूले सुधार्नु भयो, सुध्रिनु भयो भनेको खण्डमा जनताले त्यसको मूल्याङ्कन गर्नेछन्। अब देखिएको छ, अब यो विरोध गर्नको लागि सडकमा सबै आउनुपर्छ भनेर हामीले चाहिँ आह्वान गरेका छैनौँ।
होइन, मेरो भनाइ चाहिँ सुन्नु न, मेरो भनाइ चाहिँ के हो भने नि, तपाईँहरू खालि चिप पपुलारिटीको लागि कहिले जाने, खाली खेतमा बाँझो खेतमा गएर झन्डा गाडिदिने होइन, कहिले कता भक्तपुरा तपाईँको विद्युत प्राधिकरणले बनाएको भवन चाहिँ एमसिसीले बनायो भनेर विरोध गरिदिने, अब एउटा टेलिभिजनले विज्ञापन बजायो भनेर दौडिँदै गएर विज्ञप्ति बुझाइदिने होइन, धरना बस्दिने। यो चाहिँ चिप पपुलारिटी मात्रै हो कि होइन, यसको आउटपुटहरू पनि केही हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन,
तपाईँ सेल्फ होइन, एज अ त्यो पार्टीको सदस्य भएर होइन कि तपाईँ एउटा अथवा त्यो अभियानको एउटा सदस्य भएर होइन कि एउटा सिङ्गल एउटा युवाको रूपमा होइन, एउटा आम युवाको रूपमा चाहिँ तपाईँलाई के लाग्छ यसको इम्प्याक्ट कस्तो भइरहेछ तपाईँहरूको कामको?
हामीले त यो व्यक्तिगत रूपमा भन्दाखेरि म एक्लैले मलाई लाग्यो चाहिँ भन्दाखेरि तपाईँको यो जुन एपी1बाट जब समाचार त्यो विज्ञापन बज्यो, त्यो विज्ञापन पहिला चाहिँ एमसिसी सेयर कारोबार भन्दा पनि फलदायी छ भनेर कानमा पर्ने बित्तिकै चाहिँ म एक्लै गएर चाहिँ त्यहाँ गएर जसरी सक्छु तोडफोड गर्ने हुलदङ्गा म गरिदिइहालौँ जस्तो मलाई महसुस भयो त्यो म व्यक्तिगत रूपमा।
एक्लै गएर
तर त्यसरी चाहिँ आवेशमा आइहाल्ने कुरा पनि भएन। त्यस पछाडि हामीले चाहिँ कस्तो भने तपाईँले जसरी भन्नुभयो यो बेकारको भन्ने कुरा नै छैन। हामीले एमसिसी विरुद्धमा 5 दिनसम्म हिरासतमा बसेका छौँ। हामीलाई चाहिँ बिना कारणमा चाहिँ तपाईँको हामीले कार्यक्रम गर्न जाँदै थियौँ माइती घरमा जाँदै गर्दाखेरि बाटैबाट समातेर लगेर हामीलाई 5 दिनसम्म थुन्यो हाम्रो स्वतन्त्र राष्ट्रिय अभियान नेपालको टिमलाई।
अब के गर्ने त, तपाईँहरूलाई त थुन्यो नि सर, तर मार्ने अर्कै भइसक्यो रे भन्छन्, अनि के गर्ने?
त्यस पछाडिको तपाईँले ठिक छ, हामीले के
अब दुःख पाउने तपाईँहरू, लठी खाने तपाईँहरू, थुनिनु पर्ने तपाईँहरू, तर मार्ने अर्को
ठिक छ, तर मारेर खानेहरूको पनि त हिसाब किताब हुन्छ नि। फेरि हामी गर्छौँ हिसाब, हामी त्यसै आएका छैनौँ।
कसले गर्छ?
हामीले माइती घरमा मात्रै चाहिँ हामी उफ्रिएका छैनौँ। हामीले यो प्रचार पेपर तपाईँहरूलाई मैले यसरी देखाउँछु। यहाँ चाहिँ हामीले एमसिसीको चाहिँ सम्झौता यो के कारणले गर्दाखेरि यो एमसिसीको सम्झौता चाहिँ ठिक छैन भनेर यति मात्रै होइन, दुई थोरै मात्रै म कुरा जोड्छु।
होइन, यो धेरैले भनिसक्नु भयो, यो बारे हामी प्रश्न नजाउँ, सुन्नु न। होइन, यो बारे त धेरै बहस भइसक्यो।
एमसिसीको बारेमा धारा 3 को 2 को 6 यति पढिदिनु पर्यो। दफा 6 को 8 एमसिसीको हैसियत पढिदिनु पर्यो। दफा 7.1 आन्तरिक शर्त पढिदिनु पर्यो। अनुसूची 5 क पढिदिनु पर्यो। के कारणले चाहिँ यो सम्झौता ठिक छैन भन्ने कुरा चाहिँ पढिदिनु पर्यो। अब यो कुरा सबैले भनिराखेका छन्। अब यो कुरा अब पढेर पनि बुझेर पनि अनि त्यस पछाडि चाहिँ मैले मजाले पढेको छु, मजाले पढेको छु।
तपाईँले पढ्नु भएको छ? ए, त्यो सबै बुँदाहरू पढ्नु भएको छ? तपाईँले मेन्सन गर्नुभएको बुँदाहरू?
हजुर, हामीले यही बुँदाहरू छापेर चाहिँ यो हामीले सामाजिक सञ्जालमा कराएका छैनौँ कि यो हामीले सबैलाई पढ्नुहोस्, पहिला बुझ्नुहोस् होइन। यो हामीले त्यत्तिकै लेखेका होइनौँ नि त, त्यहीँ भएको सम्झौता चाहिँ यहाँ लेखेर पढ्नुहोस् भनेर हामीले बुझाइराखेका छौँ। अर्को कुरा मैले के जोडेँ भने हामी माइती घरमा मात्रै उफ्रिएका छैनौँ। हामीले नुवाकोटको बेलकोट गढी नगरपालिका वडा नम्बर 7 रातामाटेमा चाहिँ त्यहाँ एमसिसीले 400 रोपनी करिब जग्गा चाहिँ अधिग्रहण गरेर त्यहाँ मुआब्जाहरू दिएर त्यहाँनिर चाहिँ एमसिसीको संरचनाहरू बनाउने कामहरू हुँदै गर्दाखेरि हामीले त्यहाँ चाहिँ सयौँको सङ्ख्यामा साथीहरू हामी त्यहाँ गएर तपाईँले भन्नुभयो खेता गएर हामीले झन्डा गाड्यौँ, त्यहाँको स्थानीयको चाहिँ सहभागितामा हामीले त्यहाँको जग्गा कब्जा गऱ्यौँ भनेर भनेका छौँ।
होइन, बाँझो खेतमा गएर झन्डा गाड्नु भएछ नि, संरचना चाहिँ अलिकति पारिपट्टि बनिरहेको रहेछ। तपाईँहरू संरचनामा जान चाहिँ डराएर त्यहाँ बन्दै रहेछ, बन्दै गरेर संरचनामा चाहिँ नगएर तपाईँहरू बाँझो खेतमा झन्डा गाडेर आउनुभएछ।
होइन, संरचना त्यहाँ पनि बन्दैछ। हजुर हजुर, होइन, हामी त्यहाँ त झन्डा गाड्ने होइन, त्यहाँ त भत्काउन जान्छौँ। हामी 501 जनाको चाहिँ प्रतिकार समिति गठन गरिसकेका छौँ।
ए, अहिले चाहिँ बन्दै गरोस्, पछि बनिसकेपछि भत्काउने हो।
होइन, अहिले नै हामीले अब करिब करिब हामीले 501 जनाको समितिको लागि केही साथीहरू मात्रै बाँकी हुनुहुन्छ। त्यो समिति अब तुरुन्तै गठन भएपछि हामी त्यहाँनिर परेड खेल्न जाँदैछौँ।
ए, अहिले मान्छे नपुगेर चाहिँ तपाईँहरूले वरै गाडेर आउनुभयो।
होइन, मान्छे नपुग्ने भन्ने कुरै छैन। हाम्रो चाहिँ के छ भन्दाखेरि हामीले चाह्यौँ भने त हामी जान सकि नै हाल्छौँ, तर त्यहाँकै स्थानीयहरू जो बेलुटगढीकै चाहिँ नागरिकहरू हुनुहुन्छ उहाँहरूले थाहा हुनु पर्यो नि। भोलि त प्रत्यक्ष रूपमा त उहाँहरूलाई असर गर्छ कि तपाईँको त्यहाँनिर अमेरिकन सेना भोलि यहाँ एमसिसी सम्झौता यो जस्ताको तस्तै पास भएर भोलि अमेरिकी कर्मचारी सेनाहरू यहाँ आए भनेदेखि के सोलुट हानेर बस्छन्? यस्तो सोच्न किन नआउने?
अमेरिकी सेना आउँछ र भनेर
मजाले आउँछ।
कति नम्बर बुँदामा छ
तपाईँको यहाँ आएर तपाईँको सोलुट हानेर बस्छन् भनेर चाहिँ सोच।
अमेरिकी? अनि मैले कति लेखहरू पढेँ होइन, त्यो त्यहाँ त फेरि अमेरिकी सेना आउँदैन भन्छन् होइन, कति मान्छेहरूको इन्टरभ्यू पनि हेर्छु कहिलेकाहीँ।
हजुर हजुर,
त्यो अमेरिकी सेना आउँछ भनेर चाहिँ कति नम्बर बुँदामा लेखेको छ?
अनि अमेरिकन सेना आउँछ भनेर चाहिँ लेखिएको भन्ने कुरा भन्दा पनि हामीले के बुझ्नु पर्यो भने यो सम्झौतामा अमेरिकाले चाहिँ यो 6.8 मात्रै हामीले बुझ्दाखेरि धेरै कुरा प्रश्न हुन्छ। यो सम्झौता भएपछि एमसिसीको तर्फबाट नेपालमा यदि कुनै हानि नोक्सानी भएमा, एमसिसीका कुनै वर्तमान तथा पूर्व कर्मचारीबाट कुनै दुर्व्यवहार गरेमा, क्षति गराएमा, चोटपटक या उनीहरूको कारणले मृत्यु भएमा उनीहरूले जिम्मा लिनुपर्ने छैन। यस विषयमा नेपालको कानुन तथा न्यायालयमा कुनै चाहिँ उजुर बाजुर गर्न पाइने छैन। यति भइसकेपछि व्याख्या गर्नुहोस्।
त्यहाँ अमेरिकी सेना भनेकै छैन नि त फेरि त्यहाँ शब्द आएन कि।
होइन, यसमा यस्तो छ, अमेरिकी सेनाको अर्थ के हुन्छ भने अब यो कर्मचारीसँगै उनीहरूले चाहिँ आफ्नो प्रोटेक्सनको लागि भनेपछि सेना पनि आउँछ त्यहाँनिर, तपाईँको आउँछ, किनभने उनीहरूको जति सामानहरू आउँछ नेपालको सेनाले त्यो चाहिँ उनीहरू मजाले मजाले आउँछ सेना।
ए आउँछ। अफगानिस्तानमा जस्तै अफगानिस्तानमा पनि एमसिसी पास गरेर गएको
आमन्त्रण गरिसके पछाडि तपाईँको घरमा ढोका राति चाहिँ ढोका बन्द गर्दै नगरिकन खुल्लै छोडिदिनुहुन्छ तपाईँ, होइन?
होइन, मैले भन्नु खोजेँ अफगानिस्तानमा पनि एमसिसी पास गरेर गएको हो भने क्या।
चोर आउँदैन। एमसिसीको अफगानिस्तानको विषय फरक छ, होइन?
अफगानिस्तानबाट त लखेटे नि अमेरिकी सैनिक।
त्यही त, अब त्यहाँनिरको चाहिँ स्रोत साधनमाथिको चाहिँ उनीहरूको काम सकियो त्यहाँनिर।
ए तपाईँहरूलाई चाहिँ तालिबानी जसरी हामी अमेरिकी सैनिकलाई लखेट्न सक्छौँ होइन, तपाईँहरूलाई चाहिँ हामी तालिबानी जसरी अमेरिकी सैनिकलाई लखेट्न सक्छौँ भन्ने त्यो ऊ छैन, दम छैन।
अब हामीलाई तालिबानी बनाउन खोजिँदैछ, होइन? होइन, त्यो आमन्त्रण गरेर चोर आइसकेपछि लखेटौँ भन्ने हो कि पहिले ढोका बन्द गर्ने हो, होइन? हामी त यसरी सोच्नु पर्यो नि। त्यो भए हुनाले अब मुख्य कुरा चाहिँ हामीले के सोच्नु पर्यो भने अमेरिकी सेना, अमेरिकन कर्मचारी आइसकेपछि जो चाहिँ नेपालको न्यायाधिकरणको जुन मुद्दा मुद्दा चाहिँ कुनै पनि न्यायालयमा चाहिँ उजुर बाजुर गर्न नपाउने किसिमको सम्झौता गरिसके पछाडि अमेरिकी कर्मचारी आएर सेना आएर यहाँ काम गरेर बस्छ, अनि त्यहाँबाट हामीले आएर टक टक सल्युट ठोक्छ भनेर कसैले सोचेको छ भने त्योभन्दा ठुलो मूर्खता अरू केही पनि हुन सक्दैन।
ए सेना आउँछ नै त्यहाँ, ग्यारेन्टी आउँछ।
आउँछ, ग्यारेन्टी सेना आउँछ। सम्झौता यस्तो गरिँदैछ, सेना किन आउँदैन? उनीहरूको सामानको रक्षा गर्नु परेन, उनीहरूले काम गर्नु परेन,
उनीहरूको सामान त के हुन्छ र, केही पनि हुँदैन।
सबै उनीहरूले लिएर आउने हो त, परियोजना उनीहरूले सञ्चालन गर्ने हो त। यहाँ नेपालका त यहाँ चिया पकाउनको लागि त्यहाँ हरौटे भरौटे हुनको लागि केही राख्ने मात्रै हो, सबै परियोजना त उनीहरूले सञ्चालन गर्ने हुन्।
परियोजना त एमसिए नेपालले सञ्चालन गर्छ, थाहा छ तपाईँलाई? एमसिए नेपालले सञ्चालन गर्छ नि, एमसिए नेपाल इन्डिपेन्डेन्ट बडी हो नि,
एमसिए नेपाल भनेकै त अमेरिकाको चाहिँ उसबाट बनेको न भयो।
होइन? इन्डिपेन्डेन्ट बडी हो सर, नेपालमै हुन्छ त्यसको प्रधान कार्यालय।
बढी होइन, बढी भएर के गर्ने? नेपाली सेना त त्यहाँ हुन्छ भनेर त लेखिया छैन नि।
त्यसको बोर्ड अफ डिरेक्टरमा चाहिँ होइन, त्यसको बोर्डमा चाहिँ कुलमान घिसिङ जस्ता मान्छेहरू पनि बस्छन्।
कुलमान घिसिङ त एउटा चाहिँ कर्मचारी नै हुन्, उनी निर्णय गर्ने तहका मान्छे हुन् र उनी त एउटा कर्मचारी हुन् जो अहिले चाहिँ विद्युत प्राधिकरणको चाहिँ प्रमुख हुनुहुन्छ। उहाँ सकिने बित्तिकै अर्को आउने बित्तिकै त्यो ठाउँमा एमसिएको चाहिँ सदस्य उहाँ पनि हुनुहुन्छ, सकिहाल्यो काम।
के मान्छे चाहिँ छ नि एमसिए नेपालले पैसा नदिएको कारण होइन, अनि एमसिए नेपालमा आफ्ना मान्छेलाई जागिर नदिएको कारण पनि विरोधमा उत्रेका रहेछन् है।
अब त्यस्तो पनि छन् भन्ने आयो। हामीले चाहिँ नुवाकोटको बेलकोट गढीमा त्यहाँ कुरा बुझ्दाखेरि चाहिँ त्यहाँको स्थानीयहरू मध्येको एकजना युवा जो उहाँको पनि जग्गा अधिग्रहण भएको छ, उहाँले के भन्नुभयो भने मलाई 2 लाख जागिरको अफर आइसकेको छ, तर म मर्न तयार छु, यो एमसिसीको यो सबै कुराहरू।
ए उहाँको जग्गा अधिग्रहण भइसक्यो।
हजुर, उहाँको जग्गा पनि अधिग्रहण भएको छ, उहाँले पनि मुआब्जा पाउनुभयो, मेरो घरमा चाहिँ झुक्क्याएर लिए भनेर भन्नुभएको छ, होइन?
अनि सुन्नु न, मुआब्जा कसरी झुकाएर लिए? मुआब्जा चाहिँ किन लिनुभयो त उहाँले?
अब यो एमसिसी हो, यो खालको हो भन्ने नबुझाइकन यो चाहिँ प्रसारण लाइन हो, यो
प्रसारण लाइन भने त थाहा छँदैछ।
प्रसारण लाइन मात्रै भनेपछि त कसैलाई पनि त्यो कुरा थाहा नै भएन के।
मुआब्जा लिने, खाने, सिद्ध्याउने अनि अन्त्यमा आएर विरोधी बन्ने, विरोध गर्ने क्या, नफेरि फिर्ता पाइहालिन्छ कि भनेर।
होइन, यो त्यो खालको चाहिँ नबुझेर हुनसक्छ, होइन? भोलि हामीले त्यहाँ के भन्यो भने जो असमान किसिमको सन्धि सम्झौता आमन्त्रण गरिसके, चोरलाई आमन्त्रण गरेपछि अब नचोरिकन जान्छ भनेर भन्ने कुरा हुन्छ त भने
होइन, प्रसारण लाइन बन्दैमा त्यहाँ चोर आएर बस्छ भन्ने छ भने मेरो जग्गा पनि त्यहाँ प्रसारण लाइनको मुनिबाट परेको छ कि, अब त्यहाँ कोही आएर बसेको छैन होइन।
होइन। यस्तो छ, सब स्टेसन त्यो स्टेसन बनाउनको लागि भनेर नुवाकोटको बेलकोट गढीमा चाहिँ त्यहाँ बनाएको। हामीले यहाँ भक्तपुरमा पनि त्यो एमसिसी अन्तर्गतकै हामी त्यहाँ पनि गयौँ, यो चाँगुनारायण नगरपालिका वडा नम्बर 4 मा रहेछ।
साँच्चै भक्तपुरको केस के रहेछ सर?
त्यहाँ हामी जाँदाखेरि त्यहाँ पनि यो नुवाकोटको बेलकोट गढीमा जस्तै गरी त्यहाँ चाहिँ संरचना बन्न थालिसकेको अवस्था रहेछ। अब बुझ्दाखेरि उनीहरूले एमसिए अन्तर्गतको होइन, यो अर्कै चाहिँ हो भनेर भन्नुभएको छ। त्यसको बारेमा नि हामी अनुसन्धान गरिराखेका छौँ। यो त्यहाँको स्थानीयलाई नै थाहा छैन, विशेष गरेर यो कसैलाई पनि
स्थानीयलाई त प्रोसेस कसरी थाहा हुन्छ भने स्थानीयलाई त
त्यहाँको जग्गा अलरेडी अरू नै प्रोसेसबाट चाहिँ आलुको भाउमा चाहिँ नेताका आसेपासेहरूले किनेको होइन। हामीले प्रष्ट बुझिसकेका छौँ त्यहाँ कुराहरू।
भक्तपुरको
भक्तपुरको जग्गा नुवाकोटको पनि लगभग त्यही अन्तर्गतबाट भएको रहेछ। त्यो पहिला चाहिँ आसेपासेहरूले आलुको भाउमा किन्ने, त्यस पछाडि एमसिए त्यो प्रसारण लाइनको लागि भनेर जसलाई बेचेको छ अहिले त्यहाँको लागि चाहिँ त्यो एमसिसीले नै गरेको हो, एमसिएकै हो भन्ने कुरा चाहिँ मैले यो बताउन चाहिनँ, हामी अनुसन्धानमा छौँ।
होइन त्यो त सर, त्यो त फास्ट ट्र्याकमा त्यही भएको छैन भने अब फास्ट ट्र्याकको सबै छेउछेउका जग्गाहरू त्यस्तै गरी आसेपासेहरूले बाटो बन्नुभन्दा पहिल्यै किने, अहिले आलुको भाउमा किनेर सुनको भाउमा बेच्दैछन्।
हो, किने सुनको भ्याउमा बेच्दैछन्।
त्यो त जगजाहेर छ नि।
अब तपाईँको ठेक्काकै कुरा गर्ने हो भने त्यहाँ संरचना काम गर्ने मान्छेहरू ठेक्का चाहिँ इन्डियन कम्पनीले दिएको छ। काम गर्ने मान्छेहरू प्रायः जसो सबै इन्डियन छन्, सबै इन्डियन छन्।
सबै इन्डियन।
तराईका छन् भनेर भन्छन्, केही छन् साथीहरू त्यहाँ नेपाली बोल्न पर्ने भएपछि त्यो एक दुईजना आउँदा रहेछन्, सबै इन्डियन कर्मचारी राखेका छन्। हामी चाहिँ यहाँ रगतको आँसु चुहाएर हिँड्नु परेको छ बेरोजगार भएर। यस्तो ठुलो परियोजना काम बन्दैछ भने यहाँको मान्छेले काम पाउनुपर्छ कि त्यो इन्डियाको मान्छेले काम पाउने हो?
गर्नु पऱ्यो नि सर, यहाँ घर बनाउनेदेखि लिएर टोयलेट बनाउनेसम्म सबैजना मान्छे इन्डियन त छन्। तपाईँ हेर्नुहोस्, वेल्डिङमा हेर्नुहोस्, बिल्डिङमा हेर्नुहोस्।
यो खालको चाहिँ नि त्यहाँ हामीले देखेका छौँ। अब त्यहाँनिर स्थानीयहरूसँग बुझ्दाखेरि त्यहाँ चाहिँ इन्डियन चाहिँ कामदारहरूबाट हामी असुरक्षित अहिले नै महसुस गरिरहेका छौँ भन्ने कुरा त्यहाँ महिलाहरूले हामीसँग कुराकानी गर्नुभयो।
होइन, नेपालभरि यत्रो सर, नेपालभरि यत्रो इन्डियन कामदारहरू काम गर्छन्, तपाईँ असुरक्षित महसुस गर्नु यो त अलिकति
त्यो एमसी अब तपाईँको त्यहाँ कस्तो स्थिति छ भने तपाईँको धेरै रोपनी जग्गा चाहिँ त्यहाँ लिएको छ, त्यहाँ बाटो मात्रै पर्छ। अब त्यो एरियामा मान्छे नै जाने, संरचना बनेको ठाउँमा गाउँले किन जानु पर्यो र, होइन? त्यो बाटो हिँड्दै गर्दाखेरि अब तिनीहरू जाँड खान्छन्, बाटोमा हिँड्छन्, कामदारहरू कस्ता किसिमका छन्, को को छन्, होइन, त्यसको लेखाजोखा चाहिँ नि कहाँ छ?
सर यो चक्रपथ बनाउने बेलामा चाइनिज कामदार आएर त्यत्रो
यस्तो किसिमको समस्याले गर्दाखेरि एउटा इन्डियनकै त्यहाँको कुरा गर्दा त यस्तो छ भने भोलि अमेरिका, यहाँ अमेरिकाको एम्बेसी अगाडि तपाईँ बाटोमा गेटमा मात्रै जानुहोस् त अमेरिकी सेनाले तपाईँलाई चाहिँ त्यहीँनिर गोली ठोक्छ।
कहाँ अमेरिकन सेनाले ठोक्छ, नेपाली पुलिस हुन्छ नि त्यहाँ त।
तपाईँ अमेरिकाको के अरे तपाईँको एम्बेसीमा गइसके पछाडि तपाईँको अमेरिकामा छिरे जस्तै हो, त्यहाँ नेपाली सेनाको कुनै हस्तक्षेप हुँदैन।
साँच्ची कस्तो राम्रो कुरा सम्झाउनु भयो क्या। अब बाहिर बाहिर हेर्दाखेरि एमसिसीको चर्को विरोध गर्ने, भित्रभित्र गएर ऱ्यान्डी बेरीसँग फोटो खिचाउने, त्यस्तो रहेछन् हाम्रो अभियन्ता।
होइन, त्यो त गरिराखेका छन्। यो चाहिँ कस्तो भने बिचराहरूलाई चाहिँ नि यो विरोध गरेपछि कतै न कतै लिङ्कहरू भेटिन्छ र त्यताबाट केही होला भन्ने किसिमको
होइन, बाहिर माइती घरमा दल उफ्रिने होइन, बल लगाएर क्या, अझै बल लगाएर उफ्रिने, भित्र ऱ्यान्डी बेरीसँग खिचाएको फोटो बाहिर आउँ के भन्छ हामीले भेटायौँ, त्यो देख्दा त छक्क पऱ्यो भने सर।
हो। अब यस्ताहरूको मूल्याङ्कन चाहिँ फेरि
तपाईँहरू तरमाराहरूको छ नि चङ्गुलमा त फस्नु भएको छैन कि भन्ने डर लाग्यो।
हामी छैनौँ, हामीलाई केही स्वार्थ छैन, हामी हाम्रो काम गरेर खाएका छौँ। हामी कोही पनि कसैबाट सञ्चालित छैनौँ, परिचालित छैनौँ। हामीले स्वतन्त्र राष्ट्रिय अभियान नेपाल 11 वर्षदेखि सञ्चालन गर्दै आउँदाखेरि अहिलेसम्म 1 रुपियाँ पैसा उठाएको कहीँ रेकर्ड देखाउनुहोस्, 1 रुपियाँ पैसा उठाएको छैनौँ।
होइन, तर त्यो एमसिसीको विरोध गर्ने केही मानिस होइन, मैले ऱ्यान्डी बेरीलाई भेटेको प्रत्यक्ष फोटोसहित मसँग प्रमाण छ कि
हामीले कार्यक्रम गर्दा अब तिनीहरूलाई फ्ल्यास गर्नुपर्छ, यो तपाईँहरूको जिम्मेवारी हो। यिनीहरूलाई चाहिँ कठालो समातेर चाहिँ सडकमा पछार्ने हामी पनि छौँ, तपाईँहरूले अगाडि ल्याउनु पर्यो त्यो कुराहरूलाई, होइन?
ल्याएको पनि छु मैले, सम्बन्धित व्यक्तिलाई नै यहीँ ल्याएर प्रश्न सोधेको पनि छु।
होइन भन्छन् होला नि त फेरि, होइन?
हो भने उनले इन्कार गर्ने ठाउँ नै छैन नि।
अब यस्तो किसिममा हामी कसैबाट परिचालित छैनौँ, हामीलाई कुनै स्वार्थ छैन।
तर यस्तो विडम्बना हुँदो रहेछ कि यहाँ बाहिर चाहिँ अमेरिका साम्राज्यवादी भन्ने भिजा लाग्यो भने प्लेन चढ्ने सट्ट जाने।
त्यो त देखिहाल्यो नि, तपाईँको चाहिँ नि अनागरिक भयौँ भनेर गीत गाएर पपुलरिटी चाहिँ बटुलेका मान्छेहरू अमेरिकन एम्बेसीमा गएर प्रस्तुति देखाए त्यहीँ जानको लागि, देखेकै कुरा होइन र?
ए अँ, तपाईँ गायकको कुरा गर्नुभयो, चर्चित गायक।
नाम किन लिनु, सबैलाई थाहा भइसकेको कुरा छ, गायकको कुरा होइन। चर्चित गायक यी कलाकारहरूलाई चाहिँ नि यसरी चाहिँ तपाईँको युज गरिराखेका छन्, होइन? अब यस्तो किसिमको चाहिँ नि विडम्बना छ। अरू किसिमका कलाकारदेखि पत्रकारदेखि नै भनौँ न, तपाईँको यहाँ चाहिँ के के चाहिँ देशभक्तिपूर्ण कुराहरूको चाहिँ प्रोग्राम सञ्चालन गरेर सिम्पथी बटुल्ने, चर्चित हुने, त्यस पछाडि जाने त अमेरिकै रहेछ यिनीहरू, त्यही अमेरिकाको भिसा लागोस् भनेर गर्ने रहेछन्, होइन?
जे होस्, अमेरिका पनि भित्रभित्र बसेर मुसु मुसु हाँसिरह होला क्या बेला बेला हामीले नेपालका बेरोजगार नागरिकहरूलाई एउटा विरोध गर्ने रोजगारी दिएका छौँ भनेर है, भित्रभित्र बसेर एम्बेसीबाट हाँसिरह होला ऱ्यान्डी बेरी।
प्लेटफर्म चाहिँ हामीले क्रिएट गरेका छौँ। हो, त्यो किसिमको अवस्था छ। एमसिसी जस्तो चाहिँ सम्झौता होइन,
सुन्नु न, त्यो विषयमा, त्यो बुदागत विषयमा नजाउँ, यो धेरै विज्ञहरूले बोलिसके, हामी अलिक सर्फेसली मात्रै कुरा गरौँ कि। जस्तो AP1 टेलिभिजनमा विज्ञापन बज्यो होइन, धेरै मानिसहरू सक्ड भए, ओहो विज्ञापनै बज्न थाल्यो भने। भरे ऋषि धमलाको यो नेपालीको रेडियोमा पनि बज्दो रहेछ त्यो विज्ञापन, तपाईँहरूलाई त्यो बारे जानकारी नै छैन।
होइन, यो
उज्यालो नेटवर्कमा पनि बज्छ भन्ने कुरा आइरहेछ, हिजो केही व्यक्तिहरूले बोल्नु भएको छ यहाँ आएर, तपाईँलाई त्यो बारे जानकारी छैन।
हो होइन, हामी यो जानकारी आएको छ तर केही प्रमाण नभेटिकन हामी गर्दैनौँ। तर यो प्रमाण भेटिने बित्तिकै हामी जान्छौँ है। फेरि हामीले भौतिक आक्रमण गर्छौँ भनेर म अहिले भन्दिनँ, होइन, त्यो हामीले गर्ने कुरा होइन।
जो आक्रोशित युवाले गर्छन्। मलाई फोन आयो, हेर्नुहोस्, एपी1को चाहिँ त्यो आउने बित्तिकै मलाई धेरैजनाबाट फोन आयो, सर यस्तो किसिमको न्युज बजिरहेछ, म त गएर हानिदिन्छु, मलाई त हानिदिउँ जस्तो लाग्यो भनेपछि मलाई फोन आयो, गएर हान्ने कुरा अहिले नगरौँ, पहिला गएर बुझौँ, विज्ञप्ति दिउँ, यदि हटाएनन् भने त्यस पछाडि तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्। हामीले त्यो चेतावनी सहितको चाहिँ पत्रमा लेखेका छौँ कि केही गरी चाहिँ तपाईँले यो विज्ञापन
कहाँ दुबईबाट फोन गरेर त्यसो भने क्या?
होइन, यहीँ नेपालबाटै चाहिँ युवाहरूले फोन गरेका छन्।
ए ए ए धेरै जस्तो फेरि उताबाट फोन गरेर अनि फेरि हामी गएर हानिदिउँ कि भन्छन् कि,
हो, त्यो चाहिँ छ है। फेरि विदेशमा हुनेहरू चाहिँ धेरै चर्का चर्का कुरा गर्नुहोस् होइन, म्यासेज पनि आएको छ, म तपाईँलाई देखाइदिउँ होला, बम हानेर उडाउनुपर्छ भनेर म्यासेज आयो एउटाको, होइन, बम हानेर उडाउनुपर्छ भनेर म्यासेज गर्नुभयो एकजनाले कि एपी वानलाई।
आक्रोशित भइहाल्छ भने राति 11 बजे फोन गरेर बम हानेर उडाउनु पर्छ भनेर एपी वानलाई।
अनि ल आउनुहोस् तपाईँ भोलि बिहान यहाँ आउनुहोस् त, लु तपाईँको कतिको हिक्मत छ बम हान्ने म पनि हेरौँ भनेको, त्यो म्यासेज सिनै गर्नु भएन, बाहिरबाट हेर्नु।
ए भगवान्,
यस्तो यो यिनीहरूको त कुरै नगरौँ, यो सामाजिक सञ्जालमा उफ्रिएर मात्रै हुनेवाला केही पनि छैन होइन।
त्यही त मैले भनेको कि तपाईँले त्यो 30 जनाबाट 31 जना बनाउनु होइन, 30 जनाबाट 31 जना बनाउनु सक्नु भएन भन्ने मात्रै मेरो कन्सर्न हो।
हामी त फिल्डमा गएका छौँ नि, होइन होइन, हामीसँग छन्।
तर
हाम्रो चाहिँ के छ भने तपाईँले भनेको अनुसार यो देखाउनको लागि अरू अभियन्ता अरू पार्टीहरू जस्तो सडकमा भिड जम्मा गर्ने हाम्रो कुनै मनसाय छैन। यो त यो नचाहिने काम हो। हामी 30 जना काफी छौँ। यो चाहिँ 3 करोडको चाहिँ नेतृत्व भने पनि जे जे गर्नु भने पनि हामी 30 जना मऱ्यो भने यो देश समृद्ध हुन्छ। यहाँ 17
है 30 जना पनि 4-5 वटा अभियानको मिलेर बन्नुपर्छ पो गाह्रो भयो त।
यिनीहरूको त यो समस्या छ। हामीसँग हिडन ग्रुपहरू धेरै छन्। हाम्रो चाहिँ तपाईँको चाहिँ एउटा यो सङ्गठनको एउटा पाटो छ भने अर्को चाहिँ हाम्रो सदस्यहरू चाहिँ हिडन रूपमा चाहिँ धेरै साथीहरू हुनुहुन्छ। यो अब बिस्तारै समयअनुसार चाहिँ उहाँहरू अगाडि बढ्नुहुन्छ, अगाडि आउनुहुन्छ होइन।
जे होस् एमसिसीले केही युवाहरूको भविष्य चाहिँ बनाइदियो है मजाले। केही युवाहरू त्यो 1.5 वर्ष अगाडि कस्तो अवस्थामा थिए, आज कस्तो अवस्थामा छन् होइन, उनीहरूको भविष्य चाहिँ रातारात परिवर्तन भएको छ नि एमसिसीको विरोध माइतीघरमा गर्ने बित्तिकै।
हुनसक्छ गरेका छन् होला होइन। अब त देखिया छन्, अब राम्रै गतिले भएर हिँडेका छन्।
देख्नु भएको छैन आँखा अगाडि देख्नु भएको छ नि।
तर मेरो चाहिँ के देख्नुहुन्छ, 1.5 वर्ष अगाडि र अहिले चाहिँ परिवर्तन भएको छ?
तपाईँ गएर नउफ्रिने माइतीघरमा नचिच्याउने अनि कहाँबाट हुन्छ? खालि
हामीले कार्यक्रम त इफेक्टिभ गरेका छौँ नि, साङ्केतिक कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ हामीले।
कार्यक्रम मात्रै गर्ने अनि तपाईँहरू पछाडि बस्ने अनिखेरि ठुल्ठुलो स्वरले नचिच्याउने कहाँ हुन्छ सर? चिच्याउनु पर्दो रहेछ नि।
हामीलाई बेनिफिटै चाहिएको छैन, त्यो एमसिसी हटाउनु छ। हाम्रो यात्रा त यो हो। यो एमसिसी जस्तो असमान सकेसम्म त तपाईँको विदेशीको अनुदानै नल्याउँ भन्छौँ, लिनै पर्छ भनेदेखि यस्तो किसिमको एउटा कुरा नि, तपाईँको ऋण माग्न जानुहोस् कसैलाई, तपाईँले कसैले तपाईँलाई सहयोग गर्छु भन्यो भने तपाईँलाई के कारणले गर्दा सहयोग गर्छ त? केही न केही कारण नभइकन तपाईँलाई सहयोग गर्ने कुरा हुन्छ?
होइन होइन, यस्तो कि मैले एमसिसीप्रति कुनै सद्भाव राखेको छैन कि एमसिसी राम्रो हो नराम्रो हो त्यो बहसको विषय हो भन्ने कुरामा म प्रष्ट छु होइन। मैले सोध्न खोजेको, मैले जान्न खोजेको अथवा मैले बुझाउन खोजेको कुरा चाहिँ हामी कसैको हली बनिरहेका त छैनौँ। यहाँ त कोही नेताहरू एमसिसी पास नहोस् भनेर हिजोदेखि लागिरहेका थिए, केही अभियन्ताहरू एमसिसीको विरोध गर्न पाइयो भने पैसा कमाइन्छ भनेर हिजोदेखि लागेका छन्, कमाएका पनि छन्।
हो,
त्यसको हली चाहिँ तपाईँ हामी बनेका छौँ कि छैनौँ भन्ने मात्रै मेरो कन्सर्न हो सर, मलाई अरू कन्सर्न होइन।
हामी हली होइनौँ, हामी कसैको हली होइनौँ, हामी कसैको गोठालो होइनौँ।
गोठालो होइनौँ।
हामीले विद्रोह बोलेका छौँ, विद्रोह हामीले छेडेका छौँ। स्वतन्त्र राष्ट्रिय अभियान नेपाल उन्नत लोकतन्त्र पार्टीले उठाएको जुन एजेन्डाहरू चाहिँ हामीले बार बार भनिराखेका छौँ, यो कुराहरू मान्छेले बुझ्दै गर्दाखेरि नै थाहा पाउँछन्। हामीले निर्वाचन आयोगमा पार्टी दर्ता गर्न जाँदै गर्दाखेरि धेरै मान्छेहरूले के भन्यो भनेदेखि तिमीहरू पनि चाहिँ यही ड्याङको मुला हो होइन, के चाहिँ फरक छ र एजेन्डा त त्यो माओवादीले उठाएको थियो, त्यो अरू पार्टीले उठाएको थियो भन्ने कुराहरू गरे। त्यसमा चाहिँ हामीले के भन्न चाहन्छौँ, हामी कम्युनिस्ट पनि होइनौँ, हामी काङ्ग्रेस पनि होइनौँ, यो तथाकथित कम्युनिस्टलाई गाली गरिरहने प्रजातान्त्रिक पनि होइनौँ, हामी सेन्ट्रल पार्टी हुन्छौँ, हामी बिचको हौँ। हामीले नेपाली जनताको मनोभावना अनुसारको चाहिँ
बिचको भनेको त सर राजावादी धारको पो हुन्छ त, न लेफ्ट न राइट। तपाईँ त
राजावादीहरू यो वंशवादी हुन्, यी वंशवादीहरूको त त्यो च्याप्टरै सिद्धिसक्यो।
अनि तपाईँहरू सेन्टर, हामी सेन्टर हौँ भनेपछि त
विचारको हिसाबले सेन्टर, हामी विचारमा चाहिँ कम्युनिस्ट।
त्यसो भए त राजावादीहरूसँग एकीकरण गरेर गयो भइहाल्यो नि।
राजावादीहरू कहाँ छन् भने यो दुईजना चाहिँ नि इन्टरभ्यू दिएर हिँड्ने राजावादी यी राजा आउने हुन् र भनेको
यत्रो अलायन्स भइसक्यो सर, यत्रो माहौल भइसक्यो, तपाईँले देख्नु भएको छैन जनताहरू कति उफ्रेका छन्?
छैन। यो राजावादीको यो माहौलै होइन नि। तपाईँको चाहिँ नि अब त्यो कुहिएर बसेको पैसा चाहिँ नि सूर्य चुरोटको मालिक ज्ञानेन्द्र शाह होइन, अब जनताको चाहिँ नि फोक्सो कुहाएर चाहिँ ल्याएको थुपारेको पैसा केही बाँडिदिए होलान्, जय जयकार त गर्नु पर्यो, हिजो राजा थिए होइन, आज पनि जय जयकार गर्दाखेरि सन्तुष्टि हुन्छ नि। हाम्रा अहिलेका चाहिँ ठुटे नेताहरू नै भन्ने हो भनेदेखि बिहान बिहान दुई चारजना कार्यकर्ता चाहिँ नि तल छिडीमा आएनन् भनेदेखि नआएसम्म उठ्दै रहन्छन्, यस्ता किसिमका छन् अहिले पनि।
ए अहिले पनि, अहिलेको आजको अवस्थामा
अब त्यो एउटा चाहिँ राजा बन्ने हो, राजा बन्ने चाहिँ त्यो खालको हुँदो रहेछ। अब ज्ञानेन्द्र जस्तो मान्छेलाई हुँदैन, ऊ राजा भएको मान्छेलाई अहिले पनि चाहिएन उसको जय जयकार गर्ने, केही नभए त उसलाई निन्द्रा पनि लाग्दैन होइन।
ए त्यो चाहिँ
त्यतिको लागि मात्रै उनी फर्केर आउने आदि इत्यादि यसको लागि केही पनि छैन। हेर्नुहोस्,
सर मैले होइन अन अ सिरियस नोट अघिसम्म अघि हामीले थोरै होइन सटारिकल रिमार्कहरू अनुसार पनि हामीले लग्यौँ होला बहसलाई। एउटा सिरियस नोट चाहिँ के हो भने एपिएन टेलिभिजनमा एमसिसीको विज्ञापन बज्छ अनि त्यही टेलिभिजनमा योग गुरु रामदेवको के भन्छ इन्टरभ्यू आउँछ। हेर्नुहोस् त, त्यही उसमा अस्ति भर्खरै मोहन लामा रुम्बाको होइन आयो अन्तर्वार्ता, हामी हेऱ्यौँ ओहो धर्म संस्कृति जोगाउन लागि परेको टेलिभिजन भन्ने सोच्यौँ, अनि त्यही टेलिभिजनमा एमसिसीको बज्छ।
हो हो
यो धर्मको बहस जसरी छेडिएको छ नि, राजतन्त्रको बहस जसरी छेडिएको छ नि, मलाई त यो कता कता एमसिसीसँग लिङ्क छ जस्तो पो लाग्न थाल्यो सर।
होइन छ, यो तपाईँले भनेको एकदमै ठिक कुरा हो। रविन्द्र मिश्रज्यूले जसरी कल्टी मारेर जानुभयो होइन, हो
कल्टी मारे, महेश बस्नेत जसरी कल्टी मारे, आज रुकमान्त कटवालहरू होइन अन्य को को डाक्टर साक्टर कति छन्, यो त कतै न कतै इन्टरकनेक्टेड छ कि एमसिसी पास गर्नको
हो छैन, यो पुरै ग्रान्ड डिजाइनमा चल्छ
लागि यो के भन्छ प्रेसर हो कि जस्तो पो लाग्न थाल्यो क्या
हुनसक्छ। यो एउटा तपाईँले भनेअनुसार मलाई अहिले एउटा चाहिँ सम्झना पनि के आयो भने एकजना कम्युनिस्टको माओवादीको यो केन्द्रीय स्तरकै नेताले मलाई चाहिँ म्यासेज लेख्नु भएको थियो।
शीर्षस्थ नेताहरूलाई।
हाम्रो कुराकानी भइरहँदाखेरि उहाँले, मैले नाम भनिनँ, उहाँले के भन्नुभयो भने तपाईँहरूले जुन जोस जाँगरका साथ आउनुभएको छ, जुन एजेन्डाहरू चाहिँ प्रखर रूपमा उठाउनु भएको छ, एकदमै ठिक छ, तर हामीले पनि गरेका थियौँ, हामीले पनि गरेका हौँ।
नाम भनिदिनुहोस् न।
अब हामीले गर्न नसकेको तपाईँहरू कसरी गर्नुहुन्छ जो विदेशी शक्तिहरूको यस्तो चाहिँ चपेटामा परिन्छ, तपाईँहरू लड्न सक्नुहुन्छ भनेर भन्नुभयो। तपाईँहरू बल्ड्याङ खानु भनेर हामी बल्ड्याङ खान्छौँ भन्ने होइन नि, होइन?
बलड्याङ हो र भित्तामा पुर्यायो नि, नेकपा सिद्ध्याइयो, एमाले सिद्ध्याइयो, देख्नुभयो यही एमसिसीको कारणले गर्छन्।
भित्तामा हो हो होइन, उहाँहरूले त्यो विडम्बना भन्नुभएको रहेछ मलाई, होइन? मैले हो विदेशी शक्तिको एकदम ठुलो चलखेल छ, यो चपेटामा परेका छन्, यो कुरा प्रष्ट हो।
थाहा पाउनु भयो नि, अहिले प्रश्न भयो नि।
तर एउटा कुरा के भने गलत अनुभवको चाहिँ पोको बोकेर हिँड्नेहरूले भनेको कुरा चाहिँ हामी चाहिँ मान्नेवाला छैनौँ। अनि अर्को मुख्य कुरा म के भन्छु भने माओवादीले 17 जनाबाट सुरु गरेको जनयुद्ध होइन, यदि उनीहरू 17 जना चाहिँ मर्न तयार भएको भए यो देश समृद्ध हुन्थ्यो।
त्यसो भए तपाईँहरू
17,000 मारे उनीहरू मरेनन् के, समस्या यहाँनिर छ क्या। हामी चाहिँ तपाईँले भन्नुभयो 30 जना देख्नु भएको छ, यो 30 जना मर्न र मार्न तयार भएर आएको छ। मर्छौँ हामी शहीद हुन्छौँ, तर यो देश समृद्ध हुनुपर्छ, हामी अरूलाई मार्दैनौँ, जनता मर्नु हुँदैन।
होइन सर, जनयुद्ध गर्न बरु सजिलो रहेछ क्या, साम्राज्यवादीहरूसँग लड्नु त सजिलो रहन्छ भन्ने कुरा देख्नुभयो नि आज तपाईँले।
हो होइन, मुख्य कुरो त तपाईँको घरमा नै सुराकी सिआइडी चाहिँ नि घरकै गद्दार भइसके पछाडि विदेशीले त हस्तक्षेप गर्छ नै गर्छ यार।
आफ्नै दाजुभाइ गद्दार निस्किन्छन् त के गर्ने सर?
हो यो किसिमको, त्यही भएर गद्दार भित्रको चाहिँ तपाईँको गद्दार सिद्ध्याउनुपर्छ पहिलो कुरा। भित्रको गद्दार नसिध्याइकन देख्नुभयो नि चाहिँ अनागरिक भएँ भनेर चाहिँ गीत गाउनेहरू जनताको सेन्टिमेन्ट क्यास गरेर अनि त्यहाँबाट चाहिँ साँच्चीकै अनागरिक हुन् कि क्या हो यिनीहरू भन्ने जस्तो लाग्छ क्या मलाई अहिले आएर।
ए प्रकाश सपुत त्यसो भए अनागरिक हुन्, नामै लिँदै मैले।
यिनीहरू त अनागरिकै रहेछन् कि जस्तो लाग्यो कि होइन। यस्तो किसिमको चाहिँ नि नागरिकता नेपालको नागरिकता बोक्ने, सेवा सुविधा लिने, फाइट गर्ने त आफ्नो सरकारसँग, आफ्नो चाहिँ राज्यसँग होला नि त। अनि यिनीहरू चाहिँ नि भक्तिकाण्ड गर्ने चाहिँ अमेरिकाको एम्बेसीमा धाउने होइन, यस्तो किसिमको पनि हुन्छ
होइन त, त्यसरी लजिक लाउन मिल्छ र भने सर? एउटा कलाकारिता गर्ने मान्छेले, सुन्नुहोस् न, होइन कलाकारिता गर्ने मान्छेले अमेरिकन एम्बेसीले बोलाए पनि, अमेरिकाले बोलाए पनि, देश दुनियाँमा कलाको कुनै बोर्डर हुँदैन नि सर, बोर्डरलेस हुन्छ नि कलाकारिता।
होइन। कलाकार ठाउँमा रहनु पर्यो नि त, होइन र? अनि त्यसो भनेर चाहिँ नि मिडियाको कुरा एपी वानले चाहिँ चौथो अङ्ग भनेर त्यसले पहिला उ गर्न छोड्नु पर्यो नि त,
ब्रायन एडम्स आएको होइन, यहीँ हाम्रो उसमा दिएको होइन कन्सर्ट,
होइन? त्यही भन्दैछु म, जुन पदवी पाएको छ त्यसको मिसयुज गर्ने, जनताको भावनालाई चाहिँ नि मोड्ने, सेन्टिमेन्ट चाहिँ नि मोडेर लिएर जाने
होइन उनले एमसिसी जिन्दाबाद त भनेको छैन नि,
होइन। त्यो त जताबाट घुमाएर पनि सपोर्टै गरेको हो त, कुरै सिद्धिन्छ त यसमा
त्यो भन्नै मिलेन नि सर, त्यो मिल्छ र त्यसरी रिलेट गर्नु मिल्छ?
होइन। त्यो मान्छेले बुझिसकेका छन्, यो हामीले भने पनि नभने नि बुझ्नेले बुझिसक्छ क्या, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पा भिड होइन। यी पढ्दै नपढेका चाहिँ लठुवाहरू छन् सबैजना, पढ्नै चाहँदैनन्, बुझ्नै चाहँदैनन्, अनि आफ्नो नेताले जे भन्यो त्यही मात्रै भन्छन्। अब अहिले चाहिँ तपाईँको हामीले एउटा नयाँ पार्टी दर्ता गऱ्यौँ, हामी कुराकानी गर्दै जाँदाखेरि एमाले, काङ्ग्रेस, माओवादी लगायतका हाम्रा साथीहरू छन्, मितज्यू चाहिँ नि मेरो तपाईँको सांसद छन् होइन, अब लङ्गौटी साथीहरू वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, मेयरहरू भएका छन् होइन। अब उनीहरूसँग हाम्रो कुराकानी भइरहेको छ, उनीहरू किन कुरा गर्दैनन्? एमसिसी त गलतै हो, तर पार्टीले केही भनेको छैन, म बोल्दिनँ भन्छन् के होइन।
त्यो भावनाले यो के छ भन्दाखेरि आफ्नो नेताले जे भन्यो त्यही भन्नुपर्ने गर्नुपर्ने बाध्यताहरू मान्छेमा छ। तर सबैलाई थाहा छ कि अब हामीले जागरणको जुन कामहरू गरेका छौँ यसबाट चाहिँ एमसिसी त कुनै पनि हालतमा पास हुँदैन, यो हुनै दिँदैनौँ हामी।
जे होस्।
हामी दुईजना, हामी चाहिँ यो 30 जना हामी मर्न तयार छौँ। मैले पोहोर चाहिँ तपाईँको एक वर्ष अगाडि फेसबुकमा चाहिँ एमसिसी सम्झौता पास भयो भने म सिंहदरबार अगाडि चाहिँ आत्मदाह गर्छु भनेर मैले स्ट्याटस हालेको थिएँ। त्यो चाहिँ तपाईँको एक रातमै तपाईँको चाहिँ नि 3000 जति सेयर भएछ। अब भोलिपल्ट चाहिँ तपाईँको एमसिसी पास, हजुर
होइन, साँच्चीकै आत्मदाह गर्नुहुन्छ एमसिसी पास भयो भने?
होइन, यो आत्मदाह चाहिँ मैले सँगसँगै चाहिँ यी गद्दारहरूको चाहिँ केही नेताहरूलाई पनि लान्छु फेरि, यो म एक्लै चाहिँ मर्दिनँ।
यो त खतरनाक कुरो भयो त।
होइन, यो खतरनाक त गरिन्छ नि त फेरि।
यस्तो यस्तो उच्छृङ्खल हुनुहुन्छ र भने तपाईँहरू जस्तो बुद्धिजीवी युवाहरू।
होइन, यो यसलाई तपाईँ कसरी उच्छृङ्खल भन्नुहुन्छ? म जस्तो युवा तपाईँको यही चाहिँ ठाउँमा बसेर मैले इन्टरभ्यू गर्दाखेरि 20 लाख रुपियाँ चाहिँ बिना धितो चाहिँ यो मलाई चाहिँ दिने निकाय कहीँ छ, राज्यले दिन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ नि। त्यो चाहिँ तपाईँको मेरो आक्रोश त तपाईँको आफ्नो राज्यप्रति छ नि, जुन राज्यले दिनुपर्ने सेवा सुविधा, राज्यले हेर्नुपर्ने नागरिकप्रतिको होइन, त्यो नगरेको हिसाबले त्यो जुन राज्यप्रतिको आक्रोशलाई चाहिँ अब तपाईँको एमसिसी जस्तो चाहिँ सम्झौता ल्याएर चाहिँ अनि त्यहाँबाट चाहिँ सक्सेस हुन्छ भनेर हामीलाई बेनिफिट कहाँबाट हुन्छ होइन?
होइन सर, सुन्नु न एकछिन,
यस्तो किसिमको चाहिँ हामी हुन दिन्छौँ त होइन?
सुन्नु न, तपाईँहरूको पार्टीको नाम एडभान्स डेमोक्रेटिक पार्टी।
हो
अमेरिका भनेको संसारभरि डेमोक्रेसी र ह्युमेनिटीको लागि लडेको होइन, तर मान्छेले जो चाइनिज नजरबाट हेर्छन् उनीहरूले अमेरिकालाई जहिले पनि साम्राज्यवादी देख्छन्।
हो
तपाईँहरू कतै चाइनिजको भरिया त बनिरहनु भएको छैन भने सर?
होइन, यो तपाईँले चाहिँ जुन कोणबाट प्रश्न उठाउनु भएको छ यो एउटा चाहिँ नि विचार दर्शन सिद्धान्तको कुराहरू यसमा छ। डेमोक्रेटिक भनेको अमेरिकाले सिर्जना गरेको कुरा मात्रै होइन, शब्द चाहिँ
होइन, यहाँ सुन्नु न, एमसिसी यहाँ सुन्नु, एमसिसी आयो भने चाइनालाई घेर्छ अरे, नेपाललाई बेफाइदा हुन्छ भन्ने होइन।
होइन। इन्डो पेसिफिक रणनीति अन्तर्गत चाइना घेर्ने रणनीति नै हो, यो कुरा त प्रश्न छ त।
चाइना घेरोस् हामीलाई सम्बन्ध होइन नि, हामीलाई नेपालसँग चाहिँ के घाटा हुन्छ त्यो चाहिँ सम्बन्ध हो नि हाम्रो।
अनि हामी त यहाँ छौँ नि त, नेपालमा बसेर चाइना घेर्नको लागि तपाईँको पर्यटक स्थल बनाइँदैछ भन्ने कुरा त बुझ्न सकिँदैन भनेको होइन।
ए बाबा, नेपाललाई चाहिँ के घाटा हुन्छ त्यो कुरा बोल्ने कि चाइनालाई चाहिँ घाटा हुन्छ भनेर बोल्ने त?
चाइनालाई घाटा हुन्छ भन्ने कुरै होइन त। चाइनालाई घेर्नलाई चाहिँ नेपालको चाहिँ हाम्रो भूमि प्रयोग गरिसके पछाडि हामी तहस नहस त त्यसै हुन्छौँ त, सकिहाल्यो त कुरो, यसमा ठुलो कुरै छैन। हाम्रो भूमि प्रयोग गर्न दिँदैनौँ, तिमी चाइनालाई आकाशबाट घेर कि पातालबाट घेर कि जहाँबाट घेर, हामीलाई सरकार छैन, छैन यो कुरा हो।
त्यो भन्नु पऱ्यो नि त। मैले उठाएको विषयवस्तु त्यही हो क्या। चाइनालाई चाहिँ यस्तो घाटा हुन्छ अरे, उस्तो गर्छ अरे, चाइनाको सुराकी गर्छ अरे, नेपालमा चाहिँ के हुन्छ, नेपाललाई के घाटा हुन्छ त्यो चाहिँ बोल्दैनन् क्या। अनि चाइनिजको भरिया बनायो हो कि जस्तो लाग्छ क्या।
हो। होइन, जाउ न त इन्डियाबाट जाऊ, इन्डियाबाट पनि चाइना जोडिएको छ होइन, उताबाट जाऊ, हाम्रो भूमि हामी प्रयोग गर्न दिँदैनौँ भन्ने हामी सार्वभौम सत्ता सम्पन्न देशका नागरिकहरूले भन्ने अधिकार छैन।
गइरहेछन् नि, इन्डियाबाट गइरहेछन्, साउथ चाइना सीबाट गइरहेछन्।
अधिकार मात्रै होइन, हामी दिँदै दिँदैनौँ होइन, यो अधिकार त हामी प्रयोग गर्छौँ नि त। हामीलाई चाहिँ जाना जानी चाहिँ नि अमेरिका जस्तो मुलुक होइन, माओवादीले एक हदसम्म तपाईँको जनयुद्ध गरेर उहाँहरूको त्यो एउटा तरिका गलत भयो होला, तर चाहिँ हाम्रो आन्तरिक मामिला हो नि जनयुद्ध जुन गरेको जुन छ होइन, अमेरिकाले चाहिँ उसलाई चासै नभएको विषयमा चाहिँ उसले चाहिँ आतङ्ककारीको लिस्टमा राखिदियो। त्यसै गरी भोलि हामीलाई आतङ्ककारी बनाउन खोजिँदैछ, त्यही हो रणनीति। यो कुरा त नेपाली जनताले आजै बुझ्नु पर्यो नि त होइन।
ए, नेपालीहरूलाई पनि तालिबानी बनाउनु खोज्दैछ, आतङ्ककारी बनाउनु खोज्दैछ।
हो, त्यही त्यो गर्न खोजेकै त्यही हो भनेको। यहाँ हतियार ल्याउने, व्यापार गर्ने, यो पर्यटक स्थल बनाउने र यहाँ हामीलाई चाहिँ तालिबानी जस्तो चाहिँ बनाउने र उनीहरूले चाहिँ यहाँको स्रोत साधनमाथि कब्जा गर्ने र जब स्रोत साधनहरू कब्जा भइसके पछाडि त्यस पछाडि अनि विद्रोह गर भनेर एउटा चाहिँ माहौल क्रिएट गरिदिने, हतियार फेरि हामीलाई उनीहरूले नै दिने हो फेरि होइन।
सर एकछिन है, यो अघि नै हामीले अलिकति सर्फेसले मात्रै छोयौँ, त्यो धर्म र एमसिसीको बस एकैपटक जुन आएको छ नि, राजावादीहरूको पनि बस एकैचोटि राज संस्थाको पनि बस आएको छ नि, यो भनेको त्यही धार्मिक जातीय युद्ध गराउने अनि तपाईँले भने जस्तो हतियार बेच्ने, त्यही हो प्लान, अनि आतङ्कवादी बनाउने नेपाली युवाहरूलाई।
हो, त्यो एकदमै त्यही हो, हो एकदमै। किनभने नेपालको स्रोत र साधनहरू अहिलेसम्म चाहिँ तपाईँको उत्खनन भएको छैन होइन। यत्र यत्र ठुल्ठुला पहाडहरू हामी हेरेर आत्यास मान्छौँ होइन। अब यहाँनिर उत्खनन कसरी,
इन्डियाले लगिसक्यो उता ट्र्याक बनाउनु, तपाईँहरू कहाँ भन्नुहुन्छ? चुरे सिद्ध्याउनु लागिसक्यो उहाँ, सिद्ध बाबाको डाँडा अस्ति काट्ने भनेर यही सरकारले झन्डै उ गरेको थियो, यो होइन केपी ओली सरकारले, पछि रोकियो।
त्यही त हामी चाहिँ आत्यास मान्छौँ। हो हो,
कालीगण्डकी डाइभर्सन छँदैछ प्रोसेसमा, अनगोइङ।
छँदैछ
तपाईँहरू के बाँकी छ भन्नुहुन्छ कि?
होइन।
उत्तरी भेगमा चाइनाले छ नि, उत्तरी भेगमा नि चाइनाले धेरै डाँडाहरू लिइसक्यो, धेरैवटा हाइड्रो परियोजनाहरू लिइसक्यो, तपाईँलाई थाहै छैन।
हामी नेपाली आफ्नै स्रोत साधनले चाहिँ हो।
थाहा छ यो कुराहरू होइन। अब मुख्य कुरा मैले के भन्न खोजेको भने नेपालीहरूले आफ्नो स्रोत साधनको चाहिँ आफैले चाहिँ उत्खनन गर्न सक्ने अवस्थाहरू चाहिँ यो नभएको कारणले गर्दाखेरि विदेशी दात्री निकाय, विदेशी राष्ट्रहरूसँग सहयोग लिनुपर्ने आवश्यकता पर्छ होइन। तर आफ्नो स्ट्यान्डमा बसेर चाहिँ सहयोग लिने हो कि होइन चाहिँ पुरै चाहिँ लौ न हजुर गरिदिनु पर्यो भनेर चाहिँ तपाईँको पाउमै पर्ने हो त होइन।
मुडेको चुनढुङ्गा सक्यो खाने है, थाहा छ नि तपाईँलाई होइन?
यो हो त्यहाँको सिद्धियो।
अनि उयो गोदावरीको, यो गोदावरीको सिद्धियो होइन
तपाईँको अरू कुरा नगरौँ न, एउटा मूर्तिकै विषय आइरहेछ कि अहिले भर्खर नेपाल फिर्ता ल्यायो भनेर यहाँ भएका पुरातात्विक वस्तुहरू सबै लैसकेको अवस्था छ चोरेर होइन।
मूर्ति,
मूर्तिहरू अहिले हिजो मात्रै न्युज आइरहेको थियो कि एउटा चाहिँ फिर्ता आएको छ भनेर होइन।
महिनै पछि आइरहेको छ नि मूर्ति फिर्ताको त, त्यही पनि
अब फिर्ता आएको छ, यहाँबाट ओरिजिनल चाहिँ उतै बस्छ होला, डुप्लिकेट आउँछ जस्तो लाग्छ। हेर्नु सबै सेटिङमा चल्छ होइन। अब बाँकी रहेको केही चाहिँ तपाईँको हाम्रो जति पनि उत्खनन हुन बाँकी चिज छ यो उत्खनन गर्नका निमित्त आउने हो, योभन्दा अरू केही पनि होइन। नेपालीहरूले यो उत्खनन कहिले गर्न पनि सक्दैनन्, यो कुरा उहाँहरूले बुझेर हो, विदेशीले यो कुरा बुझेर हो होइन।
Okay sir, let's summarize है। अब तपाईँहरूलाई के लाग्छ, तपाईँ युवाहरू 30 जनाको जमातले एमसिसी रोकिन्छ कि रोकिँदैन होइन? सरकारले पेलेर जान्छ जस्तो लाग्छ कि होइन? पेलेर गयो भने अब तपाईँले अघि भनी पनि सक्नुभयो, चेतावनी दिइसक्नु भएको छ हामी आत्मदाह गर्छौँ भनेर। What's gonna happen?
हामीले 501 जनाको समिति बनाएका छौँ नुवाकोटमा, भक्तपुरमा पनि हामी बनाउँदैछौँ। जहाँ एमसिसीको संरचना बन्छ हामी त्यहाँनिर चाहिँ समिति गठन गरेर त्यहाँ भौतिक रूपमै हामी त्यो ध्वस्तै पार्छौँ हामी।
ध्वस्त पार्छौँ भनेकै छ नि, लेख्नु भएको छ।
क्लियर हो। अहिले चाहिँ हामीले किन चाहिँ यो विज्ञप्ति बुझाउने लगायतका कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रम मात्रै किन गरेका छौँ भने वास्तवमै हामीलाई लागिसके पछाडि त्यहाँ मेरो चाहिँ साथीले गर्छ कि गर्दैन भन्ने म सरकार राख्दिनँ, म सिधै गएर हान्छु होइन।
होइन, यो चाहिँ कस्तो भयो भने नि, के भन्छ, यसको हातमा खुकुरी छ, यसले खुकुरी हानेपछि चाहिँ म यसलाई हान्छु, यसले खुकुरी नहानु, यसले खुकुरी बोकेर त बसेको छ होइन, यसले नहानुन्जेल चाहिँ म वेट गरेर बस्छु भने जस्तो भयो क्या तपाईँहरूको कुरा।
होइन त्यस्तो होइन, होइन लाग्नु पर्यो नि त। होइन त्यो होइन, त्यत्तिकै अरूको लागि चाहिँ तपाईँको शहीद हुनको लागि चाहिँ यहाँ गरिनेवाला छैन। हेर्नुहोस्
तपाईँहरूले कब्जा गरिसकेको जग्गामा संरचना बनाउन नदिनुको साटो बनायो भने चाहिँ ध्वस्त पार्छौँ भन्नु कुरा त अर्थ रहेन नि सर।
होइन, त्यो ध्वस्ता बनाउनको लागि टिम बनाएको छौँ
कब्जा गरेर बस्नु पऱ्यो नि,
होइन। हामी त्यहाँ त तपाईँको टेन्ट टाँगेर बस्नेवाला छौँ त, हामी त्यही तयारी गर्दैछौँ अहिले।
त्यही त भन्दैछु त।
हाम्रो त नुवाकोटको एफएममा हामीले बजाइ पनि राखेका छौँ त्यहाँनिर। अहिले एमसिसीको पक्षमा चाहिँ विज्ञापन बजाउन थाले, हामीले पनि चाहिँ एमसिसी किन घातक छ भनेर बजाउनु परेन, त्यहाँ बजिराखेको छ अहिले तपाईँको देशका नुवाकोटको, सिन्धुपाल्चोकको लगायत धेरैवटा एफएमहरूमा चाहिँ अहिले बजिरहेका छन्, किन चाहिँ एमसिसी राष्ट्रघातमा छ भनेर बजाइरहेको छौँ हामीले।
ए बजाउनु थाल्नु भयो नुवाकोटमा?
सुनिरहनु भएको छ मान्छेले, जागरण आइरहेको छ होइन, जागरण गर्नु पर्ने कुराहरू।
यो हो नि त इनोभेटिभ, यो हो नि त मान्छेलाई जागरण गराउनु।
अब भोलि समात्यो भनेदेखि अब यो आचार संहिता विपरीत छ भनेर चाहिँ हामीलाई समात्यो भने त हामीलाई त गर्व महसुस हुन्छ नि, हामीले त देशको लागि गरेका छौँ, यिनीहरूले त पैसा खाएर गरेका छन्। अझ तपाईँलाई एउटा कुरा म के भन्दैछु भने यदि एपी वानले चाहिँ यो बन्द नगरेको भए, अहिले चाहिँ बन्द गरेको छ, फेरि चलायो भने हामी हाम्रो यो एमसिसी विरुद्धको विज्ञापन लिएर जानेवाला छौँ, पैसाको बिटा लिएर जानेवाला छौँ। यो सँगसँगै यो पनि बजा, ल बजा, पहिला यो बजा, तँलाई कति पैसा जान्छ हामी दिन्छौँ, यो एमसिसी किन चाहिँ राष्ट्रघातमा छ भन्ने कुरा यहाँ हामीले यो विज्ञापन बजा, नत्र भने अहिले त सिद्धिस्, त्यहीँ सिद्ध्याउँछौँ हामी, त्यहीँ सिद्ध्याउने हो।
त्यही सिद्ध्याउने।
एपी वान मात्रै होइन, जुनसुकै रेडियो एफएम च्यानल होस्, ऋषि धमलाबाट हाम्रो कुरा पुगिसकेको छ, हामीले कुरा गरिसकेका छौँ, कहाँ कहाँ के के बजेको छ मलाई थाहा छैन, म रोक्छु भनेर भनिसकेको छ ऋषि धमलाले। यदि गरेनन् भने तिनका एफएम स्टेसनहरू उडाइन्छ, सिधा कुरा हो।
ए
विदेशी एजेन्ट सञ्चार माध्यमहरू यहाँ त तपाईँको चाहिँ पहिला सुरुमा चाहिँ तपाईँको पुरै निषेध गर्नुपर्ने भनेको यी सञ्चार माध्यमहरू अति नै भयो।
अति नै भयो।
तपाईँ हामी जस्ता चाहिँ युट्युब फेसबुकमा जो वास्तविक जनताको कुराहरू लेख्छौँ, हाम्रा कुरा चाहिँ कुरा होइनन् होइन, हामीले गरेको दुःख चाहिँ दुःख होइन। यी विदेशी एजेन्टहरू तपाईँको विदेशको चाहिँ तपाईँको स्वतन्त्रता दिवसको दिन यहाँ फुल पेज विज्ञापन छाप्नेहरू, बजाउनेहरू, यिनीहरू चाहिँ गतिला होइन।
ओके सर, यहाँलाई समय संवादको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।